नमस्ते। आज हामी एउटा निकै मार्मिक नेपाली कथा साँचो कुरा पहिलो महिनावारीबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो कथाले एक किशोरी बिनाको पहिलो महिनावारीको अनुभवलाई एकदमै नजिकबाट देखाउँछ।
हो, र त्यसले ल्याउने सामाजिक अनि भावनात्मक पक्षहरू पनि। हाम्रो छलफलको आधार, मतलब स्रोत, यही कथाको स्क्रिप्ट हो।
जसमा बिना अनि उनको साथी आस्था जस्ता पात्रहरू छन्।
हो, आज हाम्रो उद्देश्य चाहिँ यो कथाभित्र पसेर पहिलो महिनावारीप्रतिको त्यो सामाजिक डर, लाज, एक्लोपनलाई केलाउने हो।
अनि संवाद र साथीको साथले कसरी अवस्था बदल्न सक्छ भनेर हेर्ने।
ल, सुरु गरौँ है त। कथा सुरु हुन्छ बिनाबाट। स्कुलमा सोमबारको दिन उनी अचानक पहिलो पटक महिनावारी हुन्छन्।
हो, अनि एकदमै आत्तिन्छिन्।
पेट दुख्नु त छँदैछ, तर त्यो थाहै नपाई लुगामा रगत देख्दा त।
हो नि, अनि झन साथीले देखेर जिस्काउँदा।
ए, उसको लुगा हेर त, रक्ताम्मे भन्दै अनि केटाहरू हाँस्दा त उनी एकदमै लाज र एक्लोपनले खै कस्तो भयो होला। आँखा रसाउँदै किताबले लुगा ढाक्न खोज्छिन्, त्यो असफल प्रयास। यो केवल साथीहरूको जिस्काई मात्रै थियो कि?
मलाई लाग्छ यो त्योभन्दा गहिरो कुरा हो। समाजले नै सिकाएको डर र त्यो सङ्कोचको पहिलो चोटिलो प्रतिबिम्ब जस्तो। अनि यहाँ अर्को चाखलाग्दो कुरा के छ भने स्कुलको त्यो घटना त छँदैछ होइन, घर पुग्दा झन डर र एक्लोपनमा बदलिन्छ त्यो।
हो त नि, आमाले थाहा पाएपछि सहानुभूति दिनुको सट्टा उल्टै।
अहिले तिमी एक्लै बस, तल्लो कोठामा सुत, राति बाहिर ननिस्क। यस्तो भन्नुले त महिनावारीलाई लिएर समाजमा कति गहिरो अपवित्र मान्ने, एक्ल्याउने चलन छ भन्ने देखाउँछ।
एकदम। स्कुलको घटना र घरको यो निर्देशनबीच त सिधा सम्बन्ध देखिन्छ नि।
हो, दुवैले बिनालाई फरक र अछुतो महसुस गराउँछन्। रातभरि डर मान्नु, टुहुरोपन महसुस गर्नु, यो त मनोवैज्ञानिक असर हो नि।
हो, त्यो एक्लोपन साँच्चै कहाली लाग्दो नै वर्णन गरिएको छ। तर कथामा एउटा आशाको किरण पनि आउँछ।
आस्था, बिनाकी साथी।
हो, भोलिपल्ट स्कुल जान डराइरहेकी बिनालाई आस्थाले भेट्छिन्, उनको पीडालाई स्वीकार्छिन्।
अनि भन्छन्, बिना, म तिमीलाई बुझ्छु, यो लाजको होइन, गर्वको कुरा हो।
हो, हामी किशोरी भयौं, यो हाम्रो शरीरको स्वाभाविक परिवर्तन हो। यहाँनिर साँच्चै रोचक छ। आस्थाले बिनाको अनुभवलाई मान्यता मात्र दिन्नन्, त्यसलाई एउटा बिल्कुलै फरक सकारात्मक दृष्टिकोणबाट हेर्न सिकाउँछिन्।
हो, अनि आस्थाको भूमिका केवल सान्त्वना दिने साथीको मात्रै छैन, उनी एक किसिमले परिवर्तनको संवाहक जस्तै बन्छिन्।
कसरी?
उनले भावनात्मक सहारा मात्र दिन्नन्, अगाडिको बाटो पनि देखाउँछिन्। त्यसैले हामीले बोल्नुपर्छ भन्छिन्। साथीहरूलाई बुझाउनुपर्छ, शिक्षक शिक्षिकाले पनि सहयोग गर्नुपर्छ।
एकदम।
हामी एकअर्काको साथ दिउँ जसले अरू बिनाहरूले डराउनु नपरोस्। यहाँ आस्थाले के गर्दैछिन् भन्दा त्यो व्यक्तिगत पीडालाई सामूहिक समाधान र सामाजिक चेतनासँग जोड्दैछिन्।
ए हो त नि, यो त लुकेर बस्ने प्रवृत्ति विरुद्ध खुलेर बोल्ने, बुझाउने एउटा सानो अभियान जस्तै भयो।
हो, यसले महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ। कसरी यस्ता व्यक्तिगत, अक्सर लुकाइएका अनुभवहरूलाई सामाजिक संवाद र परिवर्तनको लागि शक्तिशाली औजार बनाउन सकिन्छ त?
एकदमै महत्त्वपूर्ण प्रश्न। अनि आस्थाको यही साथ र हौसलाले बिनामा हिम्मत आउँछ। कथाको अन्त्यतिर उनी फेरि स्कुल जान थाल्छिन्।
आमासँग पनि कुरा गर्छिन्।
हो, अनि साथीहरूसँग पनि आफ्नो अनुभव बाँड्छिन्। उनको त्यो निष्कर्ष, बोल्नाले छुटकारा पाइन्छ, लुकेर बस्नाले होइन, यो त साँच्चै शक्तिशाली छ।
हो, कथाको मुटु नै त्यही हो जस्तो लाग्छ।
अनि कथाको अन्तिम सन्देश पनि बिनाकै आवाज मार्फत आउँछ। साथीहरू, महिनावारी लाज होइन, बुझौं, सहेर होइन, गर्वका साथ सामना गरौं।
अनि हाँसो होइन, समझदारी बाँडौँ। कति प्रष्ट सन्देश।
त्यसोभए यो कथाले हामीलाई के सिकाउँछ त? सरसर्ती हेर्दा त पहिलो महिनावारी जस्तो प्राकृतिक कुरासँग जोडिएको डर र लाज हटाउन खुला संवाद अनि साथीको सहयोग जरुरी छ भन्ने देखियो।
हो, त्यो त छँदैछ।
तर अलि डढिरिएर हेर्दा यसले के देखाउँछ भने महिनावारीबारे मौनता तोड्नु व्यक्तिगत राहत मात्र होइन, यो त वर्षौंदेखिको त्यो सामाजिक यथास्थिति र गलत धारणालाई चुनौती दिने पहिलो तर एकदमै आवश्यक कदम हो।
एकदम। संवाद र शिक्षाको महत्व त निर्विवाद छ।
तर यो कथाले हामीलाई अझ पर सोच्न पनि उत्प्रेरित गर्छ, होइन र?
कसरी?
समाजमा यति गहिरोसँग जरो गाडेर बसेका महिनावारी जस्ता शारीरिक प्रक्रियाप्रतिको नकारात्मक धारणा, विभेदकारी अभ्यासहरूलाई के केवल कुराकानी र सामान्य सचेतनाले मात्रै पूर्ण रूपमा हटाउन सकिएला?
गाह्रो प्रश्न।
कि व्यक्ति, परिवार र विशेष गरी विद्यालय तहमा, पाठ्यक्रममा, नीतिमा, संरचनागत तहमै केही ठोस कदमहरू चाल्नुपर्ने हो कि?
ताकि भविष्यका बिनाहरूले यस्तो अनुभव गर्नै नपरोस्।
हो, यस विषयमा सोच्दै गर्नुहोला।